नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझैँ म आज पनि तपाईहरुलाई एउटा सेयर बजारसँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको छु र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र बजारमा तपाईहरुले सामाजिक सञ्जालमा देखिन्छ कहिलेकाहीँ कुनै पनि स्टकको मूल्य 10,000 पुग्दैछ, 20,000 पुग्दैछ, 50,000 पुग्दैछ भन्ने कमेन्ट बक्समा देखिन्छन् र सामाजिक सञ्जाल तताइराखेका हुन्छन्। र आज म त्यसै विषयवस्तुमा केन्द्रित रहेर एउटा भिडियो बनाउन गइरहेको छु। यो यामी यामी स्टक, यो मिम स्टक भनेको के हो त भन्दा आजको यस भिडियोमा म तपाईहरुलाई डिटेलमा जानकारी दिन गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको विषयवस्तुमा प्रवेश गर्न चाहे। यो मिम स्टक भनेको के हो भन्दा यसको परिभाषामा जाउँ हामी सुरुमा। यसको अर्थ, यसको मिनिङ के छ त मिम सेयरको भन्दा सामाजिक सञ्जालमा चर्चा र प्रचार भएर छोटो समयमा अस्वाभाविक रूपमा मूल्य बढ्ने सेयरलाई हामीले मिम स्टक भनेर बुझ्छौँ। यसको अर्थ के हो भने कुनै पनि स्टकहरू आइपिओ जारी हुन्छन् र बजारमा आइपिओ आइसकेपछि यसको मूल्य अस्वाभाविक रूपमा बढिराखेको हुन्छ। यसको मूल्य प्लेयरहरूले विभिन्न किसिमका फन्डाहरू मार्केटमा फालेर यसको मूल्य यति पुग्छ, यसको मूल्य यति पुग्छ, किन्नुहोस् उठाउनुहोस् भनेर एउटा सामाजिक सञ्जालमा प्रचार प्रचार गरेको देखिन्छ र त्यस्ता स्टकलाई हामीले मिम स्टक भनेर बुझ्नुपर्छ। अब यस्ता स्टकको बारेमा म तपाईँहरूलाई एउटा उदाहरण पनि दिन चाहन्छु। यसमा छ सन् 2021मा अमेरिकाको गेम स्टप जिएमईको सेयर मूल्य सामाजिक सञ्जालमा रेडिटको चर्चाको कारण निकै छोटो समयमा हजारौँ गुणाले बढेको थियो भनेको छ। के भन्दा सन् 2021मा एउटा अमेरिकाको स्टक मार्केटमा लिस्टेड कम्पनी गेम स्टप, जसलाई हामीले उसको सिम्बल छ जिएमई, अहिले पनि तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यसको सेयर मूल्य सामाजिक सञ्जालमा रेडिटको चर्चाको कारण जब हामीले यस्तै हल्लाहरू बजारमा हल्ला फालेरै छोटो समयमा हजारौँ गुणाले बढेको थियो, हामीले त्यस्ता सेयरहरू किन्दा हुन्छ वा हुँदैन भनेर तपाईहरुलाई सजेसन मात्रै गर्न खोजेको हो त्यो उदाहरण दिएर। यस्ता स्टक किन्दा हुने तीनवटा नोक्सानीहरू छन्। हामीले जब त्यस्ता स्टकहरू किन्छौँ, किन्यो भने हामीले हाम्रो जीवनमा कस्ता किसिमका नोक्सानीहरू बेहोर्नुपर्छ भन्दा लगानी गरेको सबै पैसा डुब्ने सम्भावना हुन्छ। हामीले मिम स्टकहरू किन्यो भने हामीले लगानी गरेको सम्पूर्ण रकम चाहिँ डुब्ने सम्भावना हुन्छ, फेरि कहिल्यै नउठ्ने गरी घाटा हुने सम्भावना हुन्छ। जुन मूल्यमा हामीले सेयर किन्छौँ त्यो मूल्यमा जीवनमा कहिल्यै पनि नपुग्ने तरिकाले हामीलाई घाटा हुन सक्छ र सेयर बजारप्रतिको धारणा नकारात्मक बनाइदिन्छ। हो, सेयर बजार यस्तै हो भन्ने हिसाबले हामीले त्यसको नकारात्मक दृष्टिकोण बजारमा पैदा गरिदिन्छ। यस भिडियोमा मैले तपाईहरुलाई मिम सेयरको बारेमा जानकारी दिएको छु र भिडियोलाई मनपर्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म आज बिदा हुन चाहन्छु।